नेपाल निजामती कर्मचारी सङ्गठनले विशेष कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। त्यस क्रममा विभिन्न प्रतियोगिताहरूमा सफलता हासिल गर्नुहुने प्रतियोगीहरूलाई पनि म यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु र सङ्गठनात्मक कामको सिलसिलामा राम्रो काम गरेको भनेर मूल्याङ्कनमा पर्नुभएका र सम्मानित हुनुभएका जिल्ला सङ्गठनहरूलाई र प्रदेश सङ्गठनहरूलाई पनि र विषयगत सङ्गठनहरूलाई पनि म यस अवसरमा बधाई भन्न चाहन्छु। वास्तवमा मलाई यहाँ आमन्त्रण गर्दाखेरि एक घन्टाभन्दा छोटै समयमा बिदा गर्छौँ भनेर बोलाउनु भएको थियो। झन्डै एक घन्टा त अध्यक्षज्यूले नै स्वागत गर्नुभयो। त्यसपछि एकपछि अर्को स्वागत गर्दै जाँदाखेरि चाहिँ अब हामी निकै ढिलो भइसकेका छौँ भन्ने मलाई लाग्दछ र कुर्सी पनि खाली हुने क्रम सुरु भइसकेको छ। पहिले खचाखचै थियो, अहिले चाहिँ झन्डै एक तिहाई सहभागीहरू बिदा भइसक्नु भएको छ र समय पनि कम छ र उद्घोषकले चाहिँ भाषण गरोस् भनेर उद्वेलित गरेर जानुभएको छ। म धेरै भाषण गर्ने मुडमा पनि छैन। एक त मेरो आफ्नै समयको चाप छ, अर्कोतिर तपाईँहरूलाई पनि छिटो सके हुन्थ्यो भन्ने खालको मुड देख्छु म चाहिँ। त्यस अर्थमा आज म धेरै कुरा राख्ने पक्षमा पनि छैन। खास गरी निजामती विधेयक प्राप्त नहुँदाखेरि एक प्रकारको तनावबाट निजामती क्षेत्र गुज्रियो र धेरै मेहनत पछाडि प्रतिनिधि सभाबाट त्यो विषय अगाडि बढेको छ। राष्ट्रिय सभामा त्यो विषय प्रवेश गरेको छ र मलाई के लाग्दछ भन्दाखेरि प्रतिनिधि सभाबाट विधेयक पास भइसकेपछि राष्ट्रिय सभामा स्वाभाविक रूपमा जतिसुकै समय लागे पनि धेरै समय लगाउन मिल्दैन। निश्चित समय पछाडि त्यो राष्ट्रिय सभाले समयमा कार्य सम्पादन गर्न सकेन भने निश्चित समय पछाडि स्वतः त्यो प्रतिनिधि सभामा फर्कन्छ र प्रतिनिधि सभाले त पहिले पास गरिसकेकै छ। त्यस अर्थमा निजामती कर्मचारी विधेयक ऐनका रूपमा आउने कुरा चाहिँ निश्चित भइसकेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो अब विधेयक आउँछ आउँदैन भन्ने कुराको विषय चाहिँ अन्त्य भएको छ। त्यस अर्थमा तपाईँहरूको यो निरन्तरको खबरदारीले सफलता प्राप्त गरेको छ भन्ने मलाई लाग्दछ। प्राविधिक हिसाबले कुन दिन त्यो प्रमाणीकरण हुन्छ भनेर प्रतीक्षाको विषय मात्रै हो, तर कानुन निर्माण भइसकेको छ भन्ने कुरामा म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। राष्ट्रिय सभाले विलम्ब गर्यो भने पनि त्यो पास हुन्छ र समयमै सकियो भने त राम्रो भइहाल्यो। त्यस अर्थमा अब यो कानुन बन्ने प्रक्रियामा कुनै समस्या छैन। तपाईँहरूलाई म बधाई पनि भन्न चाहन्छु। यद्यपि तपाईँहरूका कन्सर्नहरू राष्ट्रिय सभाले तपाईँहरूका थप कन्सर्नहरूलाई सम्बोधन गर्दै हुन्थ्यो भन्ने खालको कुरा छ, त्यसका लागि तपाईँहरूले पहल गर्नुभएकै छ भन्ने म ठान्दछु। पार्टीको तर्फबाट हुन सक्ने कुराहरूमा सहजीकरण हुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु।